नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। लगातारको वर्षाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डुबान। बाढी बस्तीमा पसेपछि कपन, सामाखुसी, बल्खु, अनामनगर र बौद्ध क्षेत्र जलमग्न। मकवानपुरको सिक्रेमा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु, 6 जना बेपत्ता। कर्णाली, कोशी, बबई र कमलामाईमा पानीको सतह उच्च। पाकिस्तानमा सेना सम्बन्धी विधेयक पारित गरेकोमा चर्कियो विरोध। लोकतान्त्रिक र संसदीय प्रक्रिया छलेको भन्दै आपत्ति। र महिला विश्वकपको प्री क्वार्टर फाइनलमा आज अन्तिम दुई खेल, कोलम्बिया र जमैका तथा फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा। लगातारको वर्षाका कारण काठमाडौँमा बाढी र डुबानले जनजीवन प्रभावित बनेको छ। बागमती, विष्णुमती, मनोहरा, रुद्रमती लगायतका नदी नालामा आएको बाढी बस्तीमा पसेपछि आसपासका सडक, घर र पसलहरू डुबेका छन्। धोबी खोलामा आएको बाढीले अनामनगर क्षेत्र डुबानमा परेको छ। काठमाडौँको डुबानबारे थप जानकारी दिन हाम्रा सहकर्मी अवतार राई प्रत्यक्ष सम्पर्कमा छन्। अवतार, अहिले तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँको अवस्था के छ, अपडेट दिनुहोस्।
अन्ताजी, अहिले म यो शङ्खमूल पार्क नजिकै छु। खास गरी हिजो साँझदेखि नै भएको बर्सातका कारण काठमाडौँको यो बागमती क्षेत्रको बागमती किनारका बस्तीहरूमा चाहिँ आज रातभरि वर्षा भएकोले ती क्षेत्रहरूमा बस्ने बसोबास स्थलहरूमा प्रभाव पारेको थियो। कतिपय बस्तीहरूमा पानी पस्दा त्यहाँका रातभर जागा बस्नु परेको थियो भने एकदम ती बस्तीहरूमा अस्तव्यस्त जस्तै भएको थियो। आज हामी बिहानदेखि नै बागमतीका ती तटीय क्षेत्रहरूमा जाँदाखेरि अनामनगरका बस्तीहरू, त्यस्तै गरेर कपन लगायत क्षेत्रहरूका जो बस्तीमा तटीय क्षेत्रमा बसोबास रहेका घरहरूमा पनि पानी पस्दाखेरि त्यहाँका जनजीवन एकदम प्रभावित भएका थिए। अहिले पनि केही मात्रामा यो बागमती नदी किनारमा बाढीको अर्थात् भनौँ यो बहाव अलिक कम भए पनि बर्सात भने रोकिएको छैन, केही कम भए पनि। अझ हेर्ने हो भने अन्ताजी, खास गरेर यो काठमाडौँको यो बागमती नदी किनारमा जसरी यो उच्च तहमा यहाँको चाहिँ जसरी बढ्छ, यो बहाव बढ्छ, यो चाहिँ यहाँभन्दा पनि यसका चाहिँ उच्च क्षेत्रमा अर्थात् भनौँ सुन्दरी जल, यस्तै गरेर बुढानीलकण्ठ र नगरकोट क्षेत्रमा जति बर्सात हुन्छ त्यहाँबाट चाहिँ यहाँको बाढी अर्थात् भनौँ यहाँ बागमतीको यो काठमाडौँ किनारमा यसको प्रभाव त्यसले चाहिँ प्रभाव पार्ने गर्छ। अहिले हेर्ने हो भने पूर्ण रूपमा पानी बर्सात नरहिसकेको र चाहिँ यसको कम भएको मात्र अवस्था भएको कारणले गर्दा अहिले नदी क्षेत्र अलिक कम भएको छ। बाढी मौसम पूर्वानुमान महाशाखाका अनुसार उहाँले विज्ञप्ति नै पटक पटक निकालेर यो नदी क्षेत्रमा रहेका बस्तीहरूमा उच्च सतर्कता अपनाउन आज दिनभर नै उच्च सतर्कता अपनाउनका निमित्त पटक पटक विज्ञप्ति जारी गर्दै चाहिँ सतर्कता अपनाउने काम गरिएको छ भने यो नदी क्षेत्रमा बिहानैदेखि चाहिँ नगरपालिकाका नगर प्रहरीहरूदेखि लिएर सुरक्षा निकायका संयन्त्रहरू पनि परिचालन गरिएको छ र चाहिँ यसलाई व्यवस्थित गर्नका निमित्त अर्थात् भनौँ त्यो प्रभावितहरूलाई अझ व्यवस्थित गर्नका निमित्त थप जनधनको क्षति हुन नदिनका निमित्त यहाँ उच्च सतर्कता अपनाइएको छ र त्यो क्षेत्रमा बसोबास गर्ने बस्तीहरूमा पनि चाहिँ उच्च निगरानीका साथ उहाँहरूलाई सतर्कता गराउने काम पनि भइ नै रहेको छ। अनिताजी,
अवतार, अब यो खुला किनारमा बसेकाहरूको अवस्था चाहिँ कस्तो छ?
जस्तो त्यहाँ बस्तीहरूमा खास गरेर चाहिँ अहिले पनि चाहिँ कतिपय बिहानको अवस्था त निकै दर्दनाक अवस्था नै थियो, किनकि त्यहाँ बस्तीमा चाहिँ बाढी पसिसके पछाडि त्यहाँ चाहिँ एकदमै तितर बितर अवस्थामा, निकै आपत्तिजनक अवस्थामै चाहिँ रहेको अवस्था थियो। यो पछि अहिले बाढी घटेर यसको चाहिँ अलिक बहाव घटे पनि त्यहाँ चाहिँ प्रभाव अर्थात् भनौँ बिहानको त्यो बाढी पसेको प्रभावले अहिले पनि अवस्था चिन्ताजनक नै रहेको देखिन्छ। अनिताजी।
धन्यवाद अवतार। उनी थिए हाम्रा सहकर्मी अवतार राई। लगातारको वर्षाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डुबान भएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। निरन्तरको वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान भएको छ। मकवानपुरको सिक्रेमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। आज बिहान 4 बजे पहिरोले घर पुरिँदा मकवानपुरको बागमती गाउँपालिका 5 का 7 जना मध्ये एकजनाको मृत्यु भएको हो। पहिरोमा एकजनाको उद्धार गरिएको छ र पछि उनको मृत्यु भएको खानीखोला गाउँपालिका अध्यक्ष इन्द्र थिङले जानकारी दिए। घटनास्थल काभ्रेको खानीखोला र मकवानपुरको बागमतीको सीमा क्षेत्र हो। सिक्रे दोभानको पहिरोमा बेपत्ता भएका व्यक्तिहरूको खोजी र लगातारको वर्षाले उद्धारमा कठिनाई भए पनि प्रयास भइरहेको काभ्रेका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिएका छन्। पहिरोमा परी अकलबहादुर स्याङतान, शान्तिमाया स्याङतान, शिला स्याङतान, जीवन पहरी, 2.5 वर्षका बालक देव पहरी, 1 वर्षकी बालिका देवयानी पहरी बेपत्ता भएका छन्। सिक्रे दोभानमा भएका केही जलविद्युत आयोजनामा समेत पहिरोमा पुरिएका छन्। बाढी आएपछि स्थानीय सुरक्षित स्थानमा गएका छन्। लगातारको वर्षाले कर्णाली नदीमा पानीको सतह बढेको छ। बर्दियाको बबईको पनि जल सतह बढेपछि प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै लगातारको वर्षाले कोशीको बहाव समेत बढेको छ। कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 1,87,875 क्युसेक रहेको ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। अहिले 56वटा ढोकामध्ये 22वटा खोलिएको छ। खतरा सूचक रातो झण्डा समेत लगाइएको छ। कोशी नदीमा आएको बाढीले तटीय क्षेत्र अन्तर्गत हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकाका बासिन्दा जोखिममा परेका छन्। उता कञ्चनपुरको उत्तरी क्षेत्र चुरे भएर बग्ने स्याली र ओदाली खोलाको बाढीमा फँसेका 4 जना महिलाको सकुशल उद्धार गरिएको छ। पहिरोका कारण भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। कैलालीको गोदावरी नगरपालिकाको बुढीतोला र खानी डाँडा क्षेत्रमा सोमबार राति पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको छ। सुदूरपश्चिमका पहाडबाट तराईका जिल्ला र काठमाडौँ आउने जाने यातायातका साधन बाटोमै रोकिएका छन्। यसैबीच काली खोलाको पहिरोले अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड अहिले एकतर्फी खुलेको छ। काठमाडौँ लगायत देशैभर आँखा पाक्ने समस्या अर्थात् भाइरल कन्जक्टिभाइटिसको समस्या बढ्दै गएको छ। काठमाडौँको तिलगंगा आँखा प्रतिष्ठानमा यो समस्या लिएर आज 125 भन्दा बढी बिरामी आएका छन् भने त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालमा 100 भन्दा बढी बिरामी आएको अस्पतालले जनाएको छ। बिरामीमा आँखा रातो हुने र चिलाउने, आँखा बिसाउने तथा दुख्ने, घाममा तथा उज्यालोमा हेर्न गाह्रो हुने लगायतका समस्या देखिने गरेका छन्।
पहिला आँखा रातो हुनु, आँखा बिजाउनु, अनि चिप्रा हुनु है, अनि बिहान उठ्दाखेरि आँखा टाँसिनु चाहिँ सिम्पल यसको चाहिँ सिम्टम्स हो। कतिलाई आँखा दुख्छ भने है, आँखा दुख्छ अनि आँखा भारीपन भएको जस्तो, अनि टाउको दुख्ने यिनीहरू पनि हुन्छ।
आँखा संक्रमणको समस्या बढ्न थालेपछि विभिन्न जिल्लाका पालिकाहरूले सार्वजनिक सूचना जारी गरेर विद्यालय बन्द गर्न थालेका छन्। चिकित्सकहरूले रोग लाग्न नदिन, आँखा सफा राख्न, संक्रमित व्यक्तिले प्रयोग गरेको सामान अरूले प्रयोग नगर्न, आँखा नमिच्न र आँखामा पानी नछ्याप्न सुझाएका छन्।
अब स्कुलमा पनि यसो एउटा बच्चालाई लाग्छ भने अरूलाई हुने, घरमा एउटा परिवारलाई लाग्छ भने अरूलाई हुने चाहिँ एकदमै सर्ने कि एकदम सरुवा भएको हुनाले चाहिँ यो आजकल चाहिँ धेरै नै देखिएको छ कि यो।
संघीय संसदको गतिरोध अन्त्य गर्न सभामुखसहित सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा जारी छलफलमा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेतासहित सचेतकहरू सहभागी छन्। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरुद्ध गर्दै आएको छ। सत्तारूढ दल भने उच्चस्तरीय समिति बनाउन तयार छैनन्। हिजो दिनभर भएका छलफल निष्कर्षमा पुग्न नसकेपछि आज पुनः वार्ता भएको हो।
यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी प्रकाश बम बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, संसदको अवरोध हटाउने बारे प्रमुख दलहरूको छलफलमा अहिले के भइरहेको छ, थप जानकारी दिनुहोस्।
अनिता, बिहान करिब 10 बजेपछि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालको अग्रसत्रमा सभामुख देवराज घिमिरे र प्रमुख प्रतिपक्षी नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा लगायतको बैठक जारी छ। यति बेला हिजो पनि यो बैठक जारी, हिजो पनि बसेको थियो। दुई चरणमा संसद अवरोध खुलाउनका लागि जसरी बैठक सुचारू गर्नका लागि बैठक बसेर छलफल भयो, त्यो छलफलमा निष्कर्ष ननिस्केपछि र सहमति नभएपछि आज पुनः बैठक 10:30बाट सुरु भएको। अहिले दलहरूका तर्फबाट आफ्नै धारणा राख्ने क्रम सुरु भएको छ। नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीबाट सुरु भएको आफ्ना धारणाहरू राख्ने क्रम सुरु भएको छ। यति बेला सबैले आफ्नो धारणा राख्ने क्रम जारी छ र नेकपा एमाले जुन सुनकाण्डमा उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ, गठन गर्नुपर्छ भनेर आफ्नो अडान राखिरहेको छ भने सत्ता पक्षले सरकारका संयन्त्रहरूलाई विश्वास गर्नुपर्छ। सरकारका संयन्त्रहरूले आफ्नै तरिकाले काम गरिरहेका छन्। निष्पक्ष ढङ्गबाट यो काण्डको चाहिँ काम हुन्छ, निष्पक्ष ढङ्गले अनुसन्धान हुन्छ र अर्को आयोगको कुनै औचित्य छैन भनेर भनिरहेको अवस्थामा नेकपा एमाले भने आयोगको औचित्य पुष्टि गर्ने र आयोग खालको उसको अडान छ। दुवैतर्फका आफ्ना अडानहरू छन्। अहिले पनि आजको बैठकमा पनि आफ्नै अडान राखिरहेको अवस्था छ। आज 3 बजेका लागि संसद बैठक पनि आह्वान गरिएको छ। त्योभन्दा अगाडि शीर्ष नेताहरूको बैठक, सभामुख सहितको बैठकले यो संसद अवरोध खुलाउनका लागि, संसद चलाउनका लागि सहमति जुटाउने प्रयास भइरहेको हो।
हस्, धन्यवाद। उनी थिए हाम्रा सहकर्मी बालुवाटारबाट प्रकाश बम। संसदको अवरोध हटाउने विषयमा अहिले बालुवाटारमा शीर्ष नेता र सभामुखसहित छलफल भइरहेको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै लुम्बिनी प्रदेश सरकारले एक गाउँ एक स्मार्ट कृषि कार्यक्रम लागू गरेको 5 वर्ष भयो। कृषि उत्पादन बढाउन सुरु गरिएको कार्यक्रम प्रतिफल विहीन हुँदा प्रदेश सरकारले हालसम्म गरेको करिब 1 अर्ब रुपैयाँको लगानी बालुवामा पानी खन्याए जस्तै भएको छ।
प्युठान नगरपालिकाको मरणठानामा 2075 सालदेखि स्मार्ट कृषि गाउँ कार्यक्रम सुरु भयो। जिल्लामा पहिलो स्मार्ट कार्यक्रम लागू भएको यो गाउँमा तरकारी खेतीको व्यावसायिक उत्पादनका लागि प्रदेश सरकारले 5 वर्षमा 1 करोड रुपियाँ बढी लगानी गरेको छ। 5 वर्षपछि स्मार्ट कृषिको पूर्ण जिम्मेवारी समूह सहकारी मार्फत स्थानीय तहले लिने प्रावधान छ। तर 5 वर्षमा गरिएको लगानी मरणठानाका केही व्यक्तिमा मात्रै सीमित छ। एक दुईजना बाहेक स्मार्ट कृषिमा संलग्न अधिकांश किसानले तरकारी खेती गर्न छाडिसकेका छन्। नगरपालिकाले प्राथमिकता नदिँदा र किसानले त्यसको अपनत्व लिन नसक्दा स्मार्ट गाउँ कार्यक्रम विफल बनेको हो।
कृषि प्रधान देशमा चाहिँ कृषिमा चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो त्यो खालको उत्साह त रह्यो, तर चाहिँ किसानहरूले चाहिँ त्यसलाई त्यही रूपमा बुझ्न सक्नु भएन।
प्युठानका 9वटै स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू छ। सोरमारानी गाउँपालिकाको बाङ्गेसाल र प्युठान नगरपालिकाको मरणठानामा यो कार्यक्रम सबैभन्दा पहिले सञ्चालन भएको हो। यी दुवै पालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रमको जिम्मा गत वर्ष नै प्रदेशले स्थानीय तहलाई हस्तान्तरण गरिसकेको छ। तर हस्तान्तरण भएका कार्यक्रमले निरन्तरता भने पाएनन्। अन्य स्थानीय तहका स्मार्ट कृषिको पनि अवस्था सन्तोषजनक छैन। अनुदान पाउँदासम्म मात्रै कार्यक्रममा सहभागी हुने किसान प्रदेशले हात झिकेपछि निस्कने गरेका छन्।
यसको स्थापनादेखि नै मलाई समस्या आएको छ। मेरो पालिकामा कुरा गर्ने हो भने त या त यसलाई हामीले बुझाउन सकेनौँ अथवा सम्बन्धित पक्षले बुझाउन सकेन।
राज्यकोबाट आएको चिजहरू सबै चिजहरू हामीले चाहिँ समानुपातिक ढङ्गले सबैले बराबर लिनपर्छ भन्ने कुराहरू गर्छन्, तर चाहिँ उत्पादनमा समान किसिमको उसले यति उत्पादन गर्यो मैले पनि त्यति गर्नुपर्छ भन्ने प्रकारको प्रतिस्पर्धा चाहिँ छैन।
लुम्बिनी प्रदेशका सबै स्थानीय तहमा यो कार्यक्रम लागू भए पनि अपवाद बाहेक राम्रो प्रतिफल दिएका स्मार्ट छैनन्। किसानलाई व्यावसायिक बनाउन नसक्दा र बजारसँग उत्पादन नजोडिँदा कार्यक्रमको अवधारणामै प्रश्न उठेको छ।
यो राम्रोसँग सञ्चालन भएको छ भन्न त मैले सक्दैन, तथापि अब स्मार्ट कृषि गाउँ कार्यक्रमले नमुनाको रूपमा जिल्लामा दुई चारवटा के अरे स्मार्ट कृषि गाउँ कार्यक्रमले कृषकहरूलाई लक्षित गरेर उत्पादनसित जोडेर कार्यक्रम सञ्चालन गर्नुभएको छ, जसले गर्दाखेरि कृषकको आय स्तरमा पनि विगतको दिनभन्दा अलिकता बढेको देखिन्छ।
प्रदेश र स्थानीय तहबीच समन्वय अभाव हुँदा सुरुदेखि नै स्मार्ट कार्यक्रमले लय समाउन सकेको थिएन। पहुँचका आधारमा क्षेत्र छनौटदेखि जग्गा एकीकृत नहुँदा लगानी अनुसारको प्रतिफल आउन नसकेको हो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, ठूला सहरको फोहोर व्यवस्थापनको समस्या किन समाधान नभएको होला? ए समन्वय अभाव, बी योजना विहीन नेतृत्व, र सी नागरिक सचेतना कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
एएफसी कप प्लेअफको प्रारम्भिक चरणमा आज शहीद स्मारक ए डिभिजन लिगको उपविजेता मच्छिन्द्र फुटबल क्लबले भुटान प्रिमियर लिग च्याम्पियन पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेल साँझ 5:30 बजे सुरु हुनेछ। खेल अघि हिजो प्री म्याच कन्फरेन्समा बोल्दै मच्छिन्द्र फुटबल क्लबका कप्तान विशाल श्रेष्ठले पारो एफसीलाई कमजोर रूपमा नलिने बताएका छन्। कप्तान श्रेष्ठले भुटानको लिग च्याम्पियन पारोमा राष्ट्रिय टिमका खेलाडी पनि भएकोले प्रतिस्पर्धा सहज नहुने बताए। यही खेलका लागि मच्छिन्द्रले थप 8 खेलाडीलाई अनुबन्ध गरेको छ। अभ्यासलाई वर्षाले केही प्रभावित पारे पनि टिममा राम्रो तालमेल रहेको कप्तान श्रेष्ठको भनाइ छ। भुटान प्रिमियर लिगको विजेता पारोका कप्तान किनले वाङचुकले पनि घरेलु लिग सुरु भइसकेकाले पारोका खेलाडी लयमा रहेको बताएका छन्। मच्छिन्द्रले एएफसी कप छनौट दोस्रो पटक खेल्दैछ। चर्च बोइज युनाइटेडले लिग जिते पनि एएफसी क्लब लाइसेन्स नभएका कारण मच्छिन्द्रले खेल्ने अवसर पाएको हो। दुवै टिमका प्रशिक्षकले पनि मच्छिन्द्र र पारो बीचको खेल कठिन हुने बताएका छन्। मच्छिन्द्र र पारो बीचको खेलको विजेताले अर्को साता भारतको मोहन बगानसँग खेल्नेछ। गत संस्करण मच्छिन्द्र पहिलो चरणमा श्रीलङ्काको ब्लू स्टारसँग दशरथ रंगशालामा नै पराजित भएको थियो। आजको खेलको कान्तिपुर टिभी एचडी र कान्तिपुर सिनेप्लेक्स एचडीबाट प्रत्यक्ष प्रसारण हुनेछ। फिफा विश्वकप 2026 छनौटको पहिलो चरणको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले म्यानमारसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले विश्वकप छनौटको पहिलो चरण अन्तर्गत अक्टोबर 12 र 17 तारिखमा लाओसँग होम एन्ड अवे खेल्नेछ। सोही खेलको तयारीका लागि नेपालले म्यानमारसँग दुई मैत्रीपूर्ण खेल खेल्न लागेको हो। म्यानमारको यंगुनमा दुई देश सेप्टेम्बर 8 र 11मा एकअर्का विरुद्ध मैदान उत्रनेछन्। नेपालले दोस्रो चरणमा प्रवेश गरे दोस्रो चरणको समूह एचमा रहेको युएई, बहराइन तथा यमन र श्रीलङ्का बीचको विजेतासँग खेल्नेछ। दोस्रो चरणका खेलहरू नोभेम्बर 2023 र 2024 का बीच खेलिनेछ। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले विश्वकप छनौटका लागि प्रारम्भिक टोली पनि घोषणा गरिसकेका छन्। टोलीले सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा तयारी समेत थालिसकेको छ। प्रशिक्षक एनेस इटली छन्। उनको अनुपस्थितिमा सहायक प्रशिक्षक प्रवेश कटवालले टोलीलाई प्रशिक्षण दिइरहेका छन्। त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र क्लबका खेलाडी आफ्नो क्लबमा व्यस्त भएका कारण राष्ट्रिय टोलीको प्रशिक्षण सत्रमा सहभागी छैनन्। क्लब फुटबल सकेपछि उनीहरू नेपाली टोलीमा फर्कनेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।